मलाई यो गेम एउटा चाहिँ म गेम ऐतिहासिक बनाउँछु म। खेलाडीलाई र खेलभित्र भएको राजनीतिले गर्दा खेलाडीलाई वितृष्णा छाएको छ दाइ। म अगाडिको वर्षमा पास भएका रेफ्रीहरू जुन छ नि, ती रेफ्रीहरूले त अवसर पाएका छैनन्। भविष्य सोच्दाखेरि नि दाइ, भोलिका दिन सोच्दै गर्दाखेरि टन्नै पैसा कमाउनु मन लाग्छ, तर फेरि यसो मृत्यु हेर्दाखेरि नि ट्याक्कैको पैसा कमाउनु रमाउने हो, रमाउनु पर्छ भन्ने जस्तो लाग्छ कि। बिग्रेको मान्छेको भत्केको घर, भत्केको मान्छेको खोइ के मलाई के को डर भन्छ नि, त्यस्तै छ। तर यति हो, यसपालि अब बाहिर जाँदै गर्दाखेरि छोराछोरीसँग पनि भेट्न नपाउने भए।
टेलिफोनिक वार्ताहरू हुन्छ कहिले
छैन।
सामाजिक सञ्जाल कतै? नमस्ते अनि स्वागत छ रकास्टको आजको बसाइमा। र आजको बसाइमा हुनुहुन्छ हाम्रै छिमेकी राष्ट्र नेपालबाट हाम्रा अति नै प्रिय सर सुदीप खवास सर, र स्वागत छ सर हजुरलाई।
धन्यवाद सर, तपाईँलाई पनि।
आरामै हुनुहुन्छ?
एकदम सर आरामै छु म।
तपाईँ एउटा मार्सल आर्ट जो सितोरिया कराटेको एउटा प्रशिक्षक पनि हुनुहुन्छ है, र कस्तो बितिरहेको छ दिनहरू?
हजुर हजुर। दिन त कस्तो हुन्छ र, मैले मार्सल आर्ट भनिहाल्नुभयो, अब सुरुमै यही कुरो आउँदो रहेछ जहाँ पनि होइन। मलाई चिनाएकै वास्तवमा मार्सल आर्ट नै हो। म मार्सल आर्ट अन्तर्गत पनि एउटा सितोरियो कराते भन्ने विधामा आबद्ध थिएँ। मैले लगभग यो 7-8 वर्षको समयदेखि होला म यो क्षेत्रमा समावेश भएको। अब त्यतिखेर सानै थिएँ म, अब हेर्थेँ साथीभाइहरू गइरहेको हुन्थ्यो, केही कुरा सिकिरहेको हुन्थ्यो। तर मार्सल आर्ट कस्तो भने नि, मैले टाइम दिएँ है तपाईँलाई।
हजुर हजुर, प्लिज सर।
अब मार्सल आर्ट सिक्दै गर्दाखेरि त्यो समयमा त्यो एजमा चाहिँ मैले मान्छे कुट्नको लागि सिकेँ हो, सिधा अर्थले भन्दाखेरि है।
भनेपछि तपाईँ एकदम झगडालु स्वभावको हुनुहुन्थ्यो?
अलिक त्यस्तो झगडालु पनि होइन, तर त्यतिखेरको जुन एउटा उमेर समूह एउटा तह हुन्छ नि, अब सानै थिएँ, त्यति साह्रो परिपक्व पनि थिइनँ म बौद्धिक हिसाबले।
हजुर,
अब कुट्नका लागि भनेर जाने हो, अब कराते सिक्ने हो, कराते सिकेर या दुई चारजना त हानिहालिन्छ नि, ढालिहालिन्छ नि भन्ने सोचले के गइयो। त्यहाँ गइयो। त्यहाँ गइसके पछाडि त्यहाँभित्र त्यो क्लासमा बस्दै गर्दाखेरि जब मैले सिक्ने क्रममा हुँदै हुँदै सिक्दै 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 जाँदै गर्दाखेरि जब मेरो ग्रेडहरू आयो, ग्रेडिङहरू भयो होइन, आफ्नो ग्रेड पनि चेन्ज हुँदै हुँदै गयो। तर करातेमा एउटा चाहिँ कुरो मैले देखेको है, मैले अलिकति कुरा मोडेँ, मैले देखेको चाहिँ कस्तो हो भने एउटा करातेमा कुनै पनि खेलमा मार्सल आर्टमा है, कुनै, किनकि कराते अथवा मार्सल आर्ट भनेको आफैमा एउटा अनुशासित खेल हो, त्यो मैले पछि थाहा पाएँ क्या। तर बिचमा जसले त्यो मार्सल आर्ट कराते जेसुकै होस् होइन, त्यो खेल छोडेर चटक्कै जान्छ नि, अलिकति कहीँ कतै चाहिँ उटपट्याङ देखेँ कि मेरो समकालीन साथीहरूमा,
जसले निरन्तरता दिँदैन।
जसले निरन्तरता दिएन उनीहरूमा चाहिँ अलिकति उटपट्याङ देखेँ क्या मैले। तर मैले चाहिँ यसलाई निरन्तरता दिएँ। म लगभग आज 35 वर्ष भएँ। म 2047 साल पुस 13 गते शुक्रबारको दिन दिउँसो ठिक 1:40 बिर्तामोड परिसरमा मेरो जन्म भएको हो। र मैले 7-8 वर्षको उमेरदेखि मैले मार्सल आर्ट सिकेँ। यसलाई निरन्तरता दिइराखेँ, एकदम निरन्तरता दिएँ, पढाइलाई पनि निरन्तरता दिएँ होइन। पढाइ चाहिँ मैले त्यति पढ्न पाइनँ, यसमा पनि धेरै कुराहरू छ, अलिक रमाइला विषयवस्तुहरू पनि छ, तर पढ्नुपर्छ भन्ने कुरा चाहिँ अहिले मलाई ज्ञान हुँदैछ। तर मलाई समग्र हिसाबमा अहिलेसम्म चिनाएको चाहिँ मार्सल आर्ट नै हो।
मार्सल आर्ट जुन सितोरिया कराटे कुन चाहिँ लेभलसम्म तपाईँले आफ्नो खेललाई निरन्तरता दिन सक्नुभयो?
मैले खासमा चाहिँ लगभग त्यस्तै 2012 या 13मा कहिले हो मैले ब्ल्याक बेल्ट लिएको थिएँ, फर्स्ट टर्न लिएको थिएँ। सामान्य हिसाबले त्यसलाई डिप्लोमा पनि भनिन्छ होइन। त्यस पछाडि मैले उयो दिइनँ क्या, ग्रेडिङ गरिनँ क्या। अब त्यो नगर्नुमा पनि विविध कारणहरू छ, किनकि मैले मार्सल आर्टलाई धेरै नजिकदेखि बुझेको मान्छे हो होइन। मभन्दा धेरै बुझ्ने साथीहरू पनि हुनुहुन्छ, तर अहिले चाहिँ म मार्सल आर्टबाट पनि टाढा भएको मान्छे हो। तर मलाई चिनाउन चाहिँ फेरि मेरो परिचय चाहिँ मार्सल आर्टले नै हो।
हामीले जान्दछौँ हजुरलाई एउटा राष्ट्रिय स्तरको एउटा रेफ्री पनि हुनुहुन्थ्यो है।
हजुर हो।
त्यो अनुभव अलिकति साझा गर्न मिल्छ भने है सर।
एकदम मिल्छ नि। म एउटा फाइट खेल्थेँ होइन, काता पनि गर्थेँ म करातेमा। देशको विभिन्न ठाउँहरूमा गइयो, त्यति मात्र नभएर भारतमा पनि विभिन्न ठाउँहरूमा मैले आएर फाइटहरू गरेँ, फाइटहरू खेलेँ, काताहरू मैले कम्पिटिसन गरेँ होइन। अनि बिस्तारै अब यो कति फाइट मात्रै गर्नु, कति काताहरू, कति कराते भन्दै अब त्यतिखेर मैले ट्रेनिङ पनि गराउँथेँ कि म ट्रेनिङ पनि गराउँथेँ। म जुन डोजो, हाम्रो चाहिँ मार्सल आर्ट सिक्ने ठाउँलाई चाहिँ डोजो भनिन्छ होइन, त्यो कक्षालाई, त्यो डोजोमा म आफैले पनि सिकाउने गर्दथेँ। किनकि ब्ल्याक बेल्ट भइसके पछाडि गुरुहरूले नै पनि हामीलाई पालै पालो तिमीहरूले पनि ट्रेनिङ देऊ है, अलिकति तिमीहरूमा पनि ट्रेनिङ गर्ने विकास हुन्छ भोलि गएर भन्ने हिसाबले। अनि पछि होइन अब चाहिँ रेफ्री गर्नु पऱ्यो भन्नेतिर पनि लाग्यो क्या। अनि रेफ्री सेमिनार पनि भयो। रेफ्री सेमिनार हुँदै गर्दाखेरि रेफ्री सेमिनारमा भाग लियो होइन, भाग लिएपछि त्यहाँ राम्रै तरिकाले एउटा उत्तीर्ण पनि भइयो। त्यस पछाडि म रेफ्रीतिर अलिकति फोकस भएँ।
साथसाथमा हामीले सुन्नमा आएको है, जान्नमा आएको हजुर एउटा फिल्म क्षेत्रमा पनि संलग्नता हुनुहुन्छ, जो एउटा असिस्टेन्ट जुन द्वन्द्व निर्देशकको रूपमा पनि हजुरले काम गर्नुभएको छ है।
हजुर,
र यसको पनि अलिकति हामी जान्न चाहन्छौँ कि कसरी त्योपट्टि पनि तपाईँले कसरी समय दिनुभयो, यसको बारेमा पनि थोरै।
यो चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ होइन, समग्र हिसाबले अहिले म जहाँ छु मलाई मार्सल आर्टले नै दिएको हो। मार्सल आर्ट त मेरो लागि त तपाईँको एउटा उयो नै हो कि त्यो के भन्छ, त्यही क्षेत्रले मलाई यहाँसम्म ल्याएको हो। र एक दिन एउटा यस्तो समय थियो, म फिल्म क्षेत्रमा प्राय पर्दा पछाडि बसेर काम गर्न मलाई अति मनपर्ने, साह्रै मनपर्ने, मान्छेको आफ्नो सोख हुन्छ नि त। अनि एकजना मलाई ठ्याक्कै नाम त थाहा भएन, एकजना श्री के श्री भन्ने एकजना सर हुनुहुन्थ्यो। अनि उहाँले मलाई, हाम्रो एकजना फाइट डाइरेक्टर हुनुहुन्छ नेपालमा, पूर्वको एकदम चलेको फाइट डाइरेक्टर हो उहाँ होइन। त्यति मात्र नभएर भारतमा पनि विभिन्न मुभीहरूमा चाहिँ उहाँले फाइट डाइरेक्सन गर्नुहुन्छ। उहाँ सरले चाहिँ मलाई उहाँ सरसँग लगेर जोड दिनुभयो कि उहाँ सरको नाम चाहिँ सन्तोष खवास हो, मैले उहाँलाई पनि बिर्सनु हुँदैन। उहाँले गर्दैफेरि पनि फिल्म क्षेत्रमा म अलिक क्रियाशील भएको हो। र मैले खेलेको फर्स्ट फिल्म भनेको एउटा मेचे फिल्म थियो, जेन्नाई तेन्नाई भन्ने होइन। त्यहाँदेखि मेरो फिल्मी लाइन सुरु भएको हो।
जो रियलमा एउटा फाइटर, एउटा प्रशिक्षक, साथसाथमा रेफ्री, अनि पर्दामा दुईटा सबैको मेल सङ्गम अनि अनुभव चाहिँ अलिकति कस्तो रह्यो सर?
हजुर हजुर हजुर। अब यो दुइटैमा उत्तिकै मेहनत चाहिँ मैले गरेकै हो होइन, तर ममा चाहिँ एउटा ममा दुईवटा कमजोरी छ। म आज यहाँ बोल्दै गर्दाखेरि ढाँट्न मन लाग्दैन, दुईवटा कमजोरी छ। त्यो के हो भने त्यो ममा मात्रै होइन, जो कोही मानिसमा पनि त्यो दुईवटा चिज चाहिँ कमी भयो भने त्यो मान्छे कहिले पनि अघि बढ्दैन। एउटा लगनशीलता होइन, अनि अर्को भनेको धैर्यता। मेरो एउटा साह्रै नराम्रो बानी हो कि यो चाहिँ। ममा यो दुइटै कुरा सायद अपुग भएको कारणले गर्दाखेरि आज म वैदेशिक रोजगारीको सिलसिलामा छु र केही विविध कारणहरू पनि छ जसले गर्दाखेरि म आफैमा बाध्य छु कि धेरै कुराहरूले गर्दाखेरि मान्छे विदेश किन जान्छन् भन्दै गर्दाखेरि पैसा कमाउन हो नि, नर्मली पैसा कमाउनै जान्छ, पैसै कमाउनको लागि जान्छ कि। तर म चाहिँ डिप्रेसनबाट मुक्त हुनका लागि त्यो ठाउँमा इन्गेज भएर, त्यो ठाउँमा बिजी भएर, व्यस्त भएर बस्नका लागि जान आँटेको हो। म पैसा कमाउने उद्देश्यले बाहिर जान आँटेको होइन। र तपाईँले भनेको प्रश्नअनुसार करातेमा पनि पीडा छ होइन, केही प्र्याक्टिस गर्नु पऱ्यो, त्यसलाई निरन्तरता दिनु पऱ्यो, अनि मात्र त्यसले फल राम्रो पाउने हो। सँगसँगै त्यसमा धैर्यताहरू पनि लुकेको हुनुपर्छ। अनि फिल्म लाइन पनि त्यस्तै हो। फिल्म लाइनमा मैले फाइटर भएर काम गरेँ, मलाई सन्तोष खवास डाइरेक्टर हुनुहुन्छ, उहाँलाई म जहिले सम्मान गर्छु, आज पनि म सम्झिन चाहन्छु उहाँलाई। उहाँले नै मलाई फाइटरमा लिनुभएको हो र उहीँबाट मैले फाइटको धेरै कलाहरू सिकेको छु। र जे होस्, फिल्म दुनियाँ, फिल्म लाइन एउटा बेग्लै दुनियाँ हो, एकदम बेग्लै दुनियाँ हो। र म आफैले फाइटर भएर काम गर्दै गर्दाखेरि मलाई प्राय कहीँ न कतै चोट चाहिँ लागेकै हुन्थ्यो कि। म फेरि स्टन्ट गर्न एकदम मन पराउने मान्छे, यस्तै छ यो दुइटाको सङ्गम।
भनेपछि तपाईँको जुन अलिकति कमजोरी पनि बताउनु भयो है, लगनशील, अनि लगनशीलता चाहिँ किन दिन सक्नु भएन, कि जरुरी थिएन तपाईँलाई?
प्रमुख एकदम लगनशीलता त मान्छेको जीवनमा अपरिहार्य हो र धैर्यता पनि हो। यी दुइटा भएन भने त दाजु अगाडि बढ्न सकिँदैन। अब के धेरै कुराहरू हुन्छ, हाम्रो मेन कुरा भनेको टिमवर्क हो। अब टिमै राम्रो भएन भने केही कुरा पनि अगाडि बढ्न सकिँदैन क्या। एउटा त्यो गाडागोडो हुन्छ नि, त्यो गाडागोडोमा पनि एउटा पाङ्ग्रो भाँच्यो भने त्यो अर्को पाङ्ग्रोले मात्र अगाडि बढ्न सक्दैन। ममा पनि त्यस्तै केही कमी कमजोरीहरू भयो, तर दोष चाहिँ म आफैलाई दिन्छु। किन दिन्छु भन्दै गर्दाखेरि मैले आफूसँग भएको साथीहरूलाई चाहिँ कन्भिन्स गराउन नसकेको हो कि होइन, सँगै ल यसरी जाउँ न है त्यो नसकेर हो कि, बा साथीहरूकै केही समस्या भएको कारणले गर्दाखेरि प्रायः साथीहरू मेरो मसँग मेरो क्लासमेटहरू भयो, त्यतिखेर मसँग मार्सल आर्ट सिक्ने मेरा प्रिय साथीहरू भए, प्रायः सबै विदेशमा छन्। सायद आजै उनीहरू यो ठाउँमा थिए भने केही हुन्थ्यो होला। सबैले भन्थ्यो पनि के तिमीहरू त मिल्यौ भने केही गर्छौ होला यार भनेर साथीभाइहरूले भन्थ्यो। अब साथीभाइहरू सबै विदेश गइहाले होइन, अन्तिममा म पनि डिप्रेसनको शिकारमा बस्नुभन्दा विदेशै गएको राम्रो जस्तो लाग्छ।
गहन कुरा आयो सर है। हजुरको हुन त सबैको जीवनमा जीवनक्रम त खत्रै हुन्छ, खतरनाक परिस्थितिको मोडहरूसँग हामी जुझेर आउनुपर्छ है। डिप्रेसनको कुरा गर्दाखेरि प्रत्येक व्यक्ति भनौँ न, सानो एजको किन नहोस्, ठुलो एजको किन नहोस् है, अनि त्यसपछिको अझै माथिको वृद्ध एजमा किन नहोस्, डिप्रेसनमा जाने सम्भावना कसले चाहिँ बनाउँछ होला सर? यो के हो, यसको बारेमा थोरै तपाईँ आफै डिप्रेसनमा छु भन्दै हुनुहुन्छ है, के खुलाउनु?
होइन, मिल्छ, किन मिल्दैन? डिप्रेसन चाहिँ कसरी जान्छ भन्ने कुरो अब अरूलाई चाहिँ अरू यसलाई डिप्रेसन किन जान्छ भन्दाखेरि मेडिकलले के भन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। तर मैले भोगेको अनुसार चाहिँ समयले, परिस्थितिले, साथीभाइले, आफन्तले, आफूले जति गर्दा पनि कुनै पनि कामहरू नभइरहेको कारणले गर्दाखेरि, आफूले जति राम्रो विषयवस्तुहरू उठाउँदै गर्दाखेरि, जति राम्रो काम गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि पनि त्यो एउटा आफूले पाउनुपर्ने जुन एउटा हुन्छ नि, त्यो नपाएपछि मान्छेहरू त्यसै डिप्रेस भइहाल्छ नि।
मान्छेले खोजेको कुरा, जुन चाहेको कुरा त्यो चाहिँ असम्भव नै हुन्छ, त्यसमा सङ्घर्ष
असम्भव भन्ने होइन, सम्भव छ। संसारमा जे पनि कुरा सम्भव छ सर, हुने कुराहरू है, हुने कुराहरू जे पनि कुराहरू सम्भव छ।
हुने कुराहरू,
अब तारै टिपेर ल्याउँछु भन्न त कहाँ सकिन्छ र होइन, त्यो त सम्भव छैन। तर पनि हामीले धैर्यता, लगनशीलता र सङ्घर्ष यति गऱ्यौँ भने मलाई लाग्छ एउटा सकिन्छ।
जुन असम्भव कुरालाई पनि सम्भव बनाउन सकिन्छ। त्यसको लागि चाहिँ निरन्तरता आफ्नो कोसिस चाहिँ रहनु पर्यो।
एकदम निरन्तरता चाहिन्छ दाजु, निरन्तरता चाहिन्छ। सँगसँगै अब साथीभाइको साथ चाहियो, आफन्तहरूको साथ चाहियो होइन, सबै कुराहरूमा।
अलिकति म तपाईँको परिवारको बारेमा जान्न चाहन्छु सर।
अब मैले मेरो जन्म त भनिहालेँ अघि नै होइन। म मेरो घरमा बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ, अनि मिसेस हुनुहुन्छ, अनि एउटा छोरा हुनुहुन्छ, एउटा छोरी हुनुहुन्छ।
एकदमै सुखी परिवार हुनुहुँदो रहेछ है।
छोरा सानो छ।
र आफ्नो जुन बाल्यकालको जुन पढाइहरू बिर्तामोडबाटै सुरु गर्नुभयो या कतै बाहिरतिर सुरु गर्नुभएको थियो?
मैले बिर्तामोडबाटै गरेको। म बिग्रेको सङ्गतले त म भन्दिनँ, मान्छे सङ्गतले कहिले पनि बिग्रिँदैन मलाई जहाँसम्म लाग्छ। म बिग्रेकै मेरै कारणले हो। म सानोमा स्कुल पढ्थेँ, म सरकारी स्कुलमा पढेको मान्छे हुँ म होइन। म पढेको स्कुलको नाम भनेको बिर्तामोडमा छ, श्रीदेवी प्रावि थियो त्यतिखेर। प्रावि हुँदै अहिले माध्यमिक भयो, अब अहिले त फेरि उच्च माध्यमिक भइसकेको विद्यालय हो। म त्यहाँनिर पढेको हो। त्यहाँ पढ्दै गर्दाखेरि त्यो अब त्यतिखेर अब धेरै अगाडिको कुरा हो, हामीलाई टिचरहरूले, सर म्यामहरूले हामीलाई चोरीमा पढाउनुहुन्थ्यो क्या। हुन त भवन पनि थियो, तर कहिलेकाहीँ गर्मी हुन्थ्यो, त्यतिखेर पङ्खा थिएन। अहिले जस्तो कहाँ छ त, अहिलेको विद्यार्थीहरूलाई पो पङ्खा हुन्छ, एसी हुन्छ, हामीलाई त त्यतिखेर थिएन। हाम्रो चलनमा त ब्याग पनि थिएन दाजु, साँच्चै भन्दाखेरि। हामी तपाईँको त्यतिखेर धेरै मान्छेहरू, अधिकांश धेरै विद्यार्थीहरूले त्यो जुन आफूले लागेको युनिफर्म हुन्छ नि, ड्रेस हुन्छ नि, त्यो ड्रेस पनि दसैँमा एकचोटि लिइदिन्थ्यो कि। दसैँमा आमा बाउ पनि कस्तो बाटो के, दसैँमा एकचोटि लुगा किनिदिने होइन।
त्यो पनि स्कुलको ड्रेस।
त्यो पनि स्कुलको ड्रेस। अब त्यो काम लाग्यो नि त फेरि।
हजुर, स्कुलमा पनि काम लाग्यो।
अब यता दसैँमा लुगा लगाइयो, टिका सिका थापियो होइन। अनि फेरि त्यतिखेर त्यहाँ हाम्रो जमाना अहिले पनि हामी फुल प्यान्ट लाउँछौँ त, त्यतिखेर हामीलाई त हाफ सर्ट हुन्थ्यो, हाफ प्यान्ट हुन्थ्यो कि स्कुलको पनि नि। अनि ब्याग हुँदैन दाजु, किताब यसरी बोक्थ्यौँ हामी, अनि किताब बोकेर हिँड्थ्यौँ, स्कुलसम्म जान्थ्यौँ। म 6-7सम्म मेरो पढाइ राम्रो थियो, धेरै राम्रो थियो। त्यस पछाडि म आफ्नो कुरा भन्न चाहिँ लजाउँदिनँ है दाइ, म खुला किताब हो। अनि तर म मेहनती पनि थिएँ सानैदेखि। हाम्रो गाउँमा सबै मेरा त्यतिखेरका साथीहरू, एकदम प्रिय साथीहरू सबै मेहनती थिए। त्यतिखेर तपाईँको हामी नि यो लगभग 56, 57, 58 सालको कुरा हो, आजभन्दा धेरै अगाडिको कुरा हो। अब अहिलेका नानी केटाकेटीहरूलाई भनौँ भने त एकादेशको कथा भन्छन् होइन, एकादेशको कथा हुन्छ।
हजुर, कतै हुन्छ नि।
त्यतिखेर स्कुल तपाईँको 9 बजी लाग्थ्यो, 9:30 बजी पुगिसक्नु पर्थ्यो होइन। बिहान तपाईँको 5 बजी उठ्थ्यौँ क्या हामी केटाकेटी, हामी केटाकेटा मिलेर 5 बजी उठ्थ्यौँ। अनि 5 बजी उठेर हामी पत्रिका बेच्थ्यौँ दाइ। म लजाउँदिनँ है, मैले यो काम गरेको भन्ने विषयमा म लजाउँदिनँ। पत्रिका बेच्थ्यौँ हामी त्यतिखेर। त्यो पत्रिका 50वटा पत्रिका बेच्यौँ भने हामीलाई 20 रुपियाँ कि 22 रुपियाँ पैसा आउँथ्यो त्यतिखेर। त्यतिखेरको 20 रुपियाँ 22 रुपियाँ भनेको पनि अहिलेको लगभग तपाईँको 1000-1500 हो। अनि हामी 9 बजीसम्ममा 50वटा उयो त्यो पेपर 50वटा मात्रै होइन, हामी त लोभिन्थ्यौँ, किन 50वटा मात्रै बेच्ने, आज त 100वटा हानिदिने भन्थ्यौँ कि। अनि 100वटा पत्रिकाहरू लिन्थ्यौँ हामी, सबैको घर घरमा सबैतिर पत्रिकाहरू बाँडिदिन्थ्यौँ। इन्कम पनि हुन्थ्यो, 40, 42, 43 रुपियाँ पैसा पनि हुन्थ्यो। त्यति भएपछि घर परिवारलाई हामी कुनै पनि हिसाबले पैसा माग्दैनथ्यौँ। अनि खोपी खेल्न गइहाल्थ्यौँ कि त्यो पैसाले फेरि दाइ। मजाको कुरा चाहिँ त्यतिखेर छ। अहिले यो यहाँ कुरा गर्दै गर्दाखेरि खोपी खेल्न जान्थ्यौँ।
अहिलेको नानीहरूले बाबुहरूले त खोपी पनि खेल्दैन नि।
खेल्दैन,
त्यो त अब एउटा अनुभव, तपाईँको अनुभव हो।
अनुभव
तर जस्तो कराटे जोइन गर्नुभयो है, 6-7मै जोइन गर्नुभयो भन्दा मान्छे कुट्ने हिसाबले जोइन गर्नुभयो।
हो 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 दाजु, एउटा समयले बनाउँछ कि क्या हो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। म त्यतिखेर मार्सल आर्टमा लागेँ, ब्ल्याक बेल्ट भएँ म होइन, एउटा डिप्लोमा लिएँ मैले। त्यस पछाडि म अलिकति गहिरो स्वभावको मान्छे हो दाइ। म आफूभन्दा सिनियर मान्छेहरूसँग छिटो घुलमिल हुन चाहन्थेँ क्या, केही कुराहरू सिक्न चाहन्थेँ म। अरू मेरा सङ्गलमा धेरै साथीहरू थिए, तर ती साथीहरूभन्दा पनि अलिकति चाहिँ म 100जनाको अगाडि पनि त्यतिखेर 8-9मा पढ्दैखेरि पनि 100जनाको अगाडि म बोल्न सक्थेँ कि। त्यतिखेर पनि विद्यार्थी युनियनको लिड गरेर बसेको थिएँ मैले स्कुलमा। तर एसएलसी त्यतिखेर त एसएलसी थियो हाम्रोमा, अहिले त एसइई भन्छ। मैले एसएलसी ब्याक लाग्यो, फेल गरेँ मैले। त्यस पछाडि मैले पढाइ चटक्कै छोडिदिएँ। तर मलाई कसैले पनि म अन्डर एसएलसी भनेर भन्दैन, मलाई जहाँसम्म लाग्छ एजुकेसनकै हिसाबले कुरा गर्दै गर्दाखेरि मान्छे त आफ्नो कुराहरू लुकाउँछन् नि त प्रायः। पढेको कति आफ्नो आफूलाई मात्र थाहा छ, तर अरूलाई चाहिँ होइन म त ब्याचलर हो, होइन म त मास्टर हो, नर्मली पनि +2 हो म, त्यस पछाडि छोडेको। तर म चाहिँ मैले मेरो जीवनमा जे थियो वास्तविक त्यही भने हो।
र समय है तपाईँको कराटेबाट नै अलिकति लाइफको जुन मोड हुन्छ, जीवनको मोड, त्यहाँदेखि नै अलिकति बदलियो,
बदलियो पुरै, अलिकति मात्रै होइन पुरै बदलियो, पुरै बदलियो।
पुरै बदलियो।
आज यो रकास्टमा हुनुहुने हाम्रो निशान भाइ छ, उहाँसँग जोडिएको पनि त्यही करातेले गर्दा हो। करातेले मलाई फिल्ममा लगेको होइन, फिल्ममा लगिसकेपछि बिस्तारै निशान भाइसँग पनि चिनजान भयो। आज त्यही भएर पनि यो ठाउँमा छु म।
भनेपछि त्यो क्षण जब तपाईँ कराटे जोइन गर्दै हुनुहुन्थ्यो है, त्यति बेलाको क्षण अलिकति साझा गरिदिनु न, कति कति उत्साहित हुनुहुन्थ्यो?
मैले कराते सिकेँ, म लगभग ग्रिन बेल्ट थियो होला त्यतिखेर। नेपालमा त्यतिखेर राजा हुनुहुन्थ्यो एकजना, ज्ञानेन्द्र वीर विक्रम शाहदेव। उहाँको जन्मदिनको अवसरमा बिर्तामोडदेखि अलिकति मासतिर, मास तलतिर दक्षिणपट्टि चन्द्रगढी भन्ने रङ्गशालामा उहाँको जन्म उत्सवको सिलसिलाले एउटा गेमको आयोजना गरिएको थियो। म 35 केजी हुँदाखेरि त्यतिखेर फाइट खेलेको। अब 35 केजी भनेपछि तपाईँ आफै पनि अनुमान लगाउन सक्नुहुन्छ कि त्यतिखेर कुन उमेर समूहमा थियो भनेर। त्यतिखेर गेम खेल्न जाँदाखेरि चाहिँ मलाई बहुत डर लागेको थियो कि दाजु। मैले कतिचोटि पिसाब फेर्न गएँ त्यो चाहिँ मलाई थाहा छैन हो। पिसाब चाहिँ म डरै फेर्न गएँ, किनकि अब गेम खेल्दाखेरि त अब त्यहाँ त उयो के अरे तपाईँको वेट सिस्टमले बोलाउँछ होइन।
डरले।
सुरुमा 20 केजीको होला, 25 केजीको होला, 30 केजीको होला होइन। 30 केजी भन्ने बित्तिकै अब मलाई डर लाग्यो फेरि, अब 35 केजीको आउला आँट्यो भनेर के। अब यता म कुदै कुदैछु पिसाब फेर्नको लागि नभन्दै आयो पनि। मैले त्यहाँनिर 4-5वटा बाउट खेलेँ। 4-5वटा बाउट भनेको चाहिँ तपाईँको कस्तो भने 4-5 जनासँग फाइट खेलेँ। त्यहाँनिर म पहिलो मेरो अनुभव गेम खेल्दाखेरिको, फाइट खेल्दाखेरिको है रिङभित्र, त्यतिखेर म सेकेन्ड भयो म त्यतिखेर। त्यो मेरो खुसीको क्षण थियो। अहिले पनि घरमा मसँग त्यो प्रमाणपत्र छ जहाँ चाहिँ राजा ज्ञानेन्द्रको फोटो छ त्यो प्रमाणपत्रमा होइन, किनकि त्यो मेरो फर्स्ट गेम हो, त्यो मेरो फर्स्ट प्रमाणपत्र हो। त्यो खिया लागेर ध्वजा ध्वजा भएको छ, तर पनि मैले सम्हालेर राखेको छु, किनकि त्यो मेरो पहिलो प्रपर्टी हो क्या, पहिलो सम्पत्ति हो त्यो मेरो।
सुदीप खवास अनि अहिलेको सुदीप बाबु खवास, आफूलाई सुदीप बाबु अहिले भनेर चिनाउँदाखेरि है, सम्पूर्ण साथीभाइहरूले सुदीप बाबु भनेर पुकार्दाखेरि तपाईँलाई कसको चाहिँ याद आउँछ एकदमै धेरै? अब त्यसको लागि कसलाई सम्झन चाहनुहुन्छ?
मेरो हजुरआमा,
हजुरआमालाई सम्झन चाहनुहुन्छ।
किनकि अब हजुरआमा, मामाले हजुरआमा सँगै बस्नुहुन्थ्यो मसँग, अनि सानैदेखि प्रायः बाबु बाबु भन्थ्यो क्या मलाई, बाबु बाबु भन्नुहुन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि पनि मैले सुदीप बाबु बिचमा राखेर अनि खवास राखेको हो। प्रायः फेसबुकतिर सञ्जाल हुँदी, सामाजिक सञ्जाल हुँदी म प्रायः सबैमा सुदीप बाबु नै लेख्छु।
कुराकानीको सिलसिलामा अब हामी तपाईँकै जीवनको एउटा निर्णय भनौँ, अब यति धेरै आफूलाई सक्षम हुँदाहुँदै पनि देशलाई नै छोडेर वैदेशिक रोजगारको लागि चाहिँ तपाईँ जाँदै हुनुहुन्छ भन्ने जुन अहिले साझा गर्नुभयो है, के हो डिप्रेसनको कारणले भन्नुभयो? पक्कै पनि डिप्रेसनले त होइन होला, रहर, बाध्यता।
होइन, मैले अघि पनि भने तपाईँलाई, हामी छोरा मान्छे हौँ, यही देशमा पनि गरेर खान सक्छौँ नि, सक्छौँ क्या। मसँग सिप छ साँच्चै भन्नुपर्दाखेरि। मैले स्कुल लेभलमा पढ्दै गर्दाखेरि मैले अघि तपाईँलाई भनिहालेँ, स्कुल लेभलमा पढ्दै फेरि म तपाईँको 9 बजीसम्म त पत्रिका हेर्थेँ पहिला सानो हुँदाखेरि। अहिलेका साना नानी केटाकेटीहरू तपाईँको फ्री फायर र पब्जीमा व्यस्त हुन्छन्, टिकटकमा व्यस्त हुन्छन्। साना नानी केटाकेटी मात्र नभनौँ, साना नानी केटाकेटीहरूलाई स्कुल पठाएर दिनभरि आमा बाबु पनि कतिपय, म सबैलाई त्यस्तो भन्दिनँ, सबै राम्रै हुनुहुन्छ, तर कतिपय आमा बुवाहरू छोराछोरीलाई स्कुल पठाएर आफू टिकटकमा व्यस्त हुने, रिलमा व्यस्त हुने पनि छन्। तर म चाहिँ सानैमा काम गर्दै पढ्दै गरेको मान्छे हो। त्यति मात्र नभएर मैले यो जुन घरमा पेन्टिङ गर्छ नि, त्यो पनि मलाई सबै आउँछ। पेन्टिङ गर्ने, यो पुटिङको कामहरू हुन्छ नि, त्यो पनि सबै आउँछ मलाई। मैले स्कुल पढ्दै गरेको, तपाईँको 10 क्लास पुग्नुभन्दा अगाडि नै यो कुराहरू सिकेको, र त्यतिखेरको जति पनि मेरो क्लासमेटहरू छ तिनीहरू पनि सबैलाई यो काम आउँछ। त्यसरी बित्यो, 10 पनि सकिहाल्यो होइन। 10 के सक्यो भने अन्डर एसएलसी मैले अघि भनिहालेँ, लजाउँदिनँ म आफ्नो कुरा भन्दै गर्दा पनि। अब करातेमा भिजियो, फिल्म लाइनमा पनि भिजियो। फिल्म लाइनमा त हिजो अस्ति भर्खर पनि गरेर आएको मैले एक दुईवटा मुभीहरूमा। तर यो हाम्रो समाज यस्तो छ कि दाइ, खुट्टा तान्ने प्रविधि के, साथ समर्थन, प्रोत्साहन अनि हौसला कसैले पनि दिँदैन। यहाँ तपाईँ तपाईँको लागि मात्र बाँच्ने हो, अर्काको लागि होइन। मलाई त्यस्तो लाग्न थालेको छ अचेल। अनि म पहिल्यै पनि भन्थेँ क्या दाइ, जिन्दगीमा सब थोक गरिन्छ, विदेश मुला कहिले गइँदैन। सब थोक गर्ने, विदेश नजाने। विदेशमा त टोइलेट गर्न जाने एक दिन, त्यो पनि कसरी? स्वदेशमै केही गर्ने, यहीँनिर पैसा कमाउने, यहाँ पनि त छ, छैन त, गऱ्यो भने छ नि। अनि बरु भिजिट भिसामा जाने नि घुम्नका लागि, बाहिर जाने, घुम्ने, इन्जोय गर्ने, ठाउँ हेर्ने, मान्छे चिन्ने, देश चिन्ने। खेलाडीलाई र खेलभित्र भएको राजनीतिले गर्दा खेलाडीलाई वितृष्णा छाएको छ दाइ एकदम। तपाईँको रेफ्री सेमिनार, म आफै पनि रेफ्री हो, रेफ्री सेमिनार हुन्छ है एउटा डिस्ट्रिक्टमा नि दाइ। रेफ्री सेमिनार गर्नु पऱ्यो भने लगभग 100-150 जना आउँछन्, तर त्यो 100-150 जनामा सब पास हुन्छन्, सबै पास हुन्छन् मलाई जहाँसम्म लाग्छ, किनकि कुरो यसको छ सिधा अर्थले भन्नुपर्दाखेरि। पहिला अगाडि त्योभन्दा अगाडिको सेसनमा, अगाडिको वर्षमा पास भएका रेफ्रीहरू जुन छ नि, ती रेफ्रीहरूले त अवसर पाएका छैनन्। रेफ्रीमा पनि पुरा उयो वितृष्णा छ क्या दाइ, जो चाहिँ आफ्नो चेला हो नि, जो चाहिँ आफूसँग नजिक छ नि, त्यस्तालाई मात्रै गेममा बोलाउने कि टकटक फोन गरेर त आइज रेफ्री गर्नको लागि। अहिले के छ थाहा छैन, तर आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि त्यस्तो थियो। अनि अघिल्लो वर्षमा गरेको रेफ्री सेमिनारका रेफ्रीहरूलाई चाहिँ सही ठाउँमा एडजस्ट अटाउन सकेको छैनौँ। अनि फेरि तुरुन्तै अर्को वर्षमा फेरि 150-200 जना रेफ्रीहरू रेफ्री सेमिनार गर्ने पास गराउने ल्याउने, कहाँ राख्ने के रेफ्रीलाई? लाइसेन्स दिँदै घरैमा थर्काइदिने। त्यो लाइसेन्स लिइसके पछाडि उसले त्यो रेफ्री सेमिनारमा उत्तीर्ण गरिसके पछाडि त उसको कला कौशलतालाई उसले प्रदर्शन गर्न पाउनु पऱ्यो नि त, त्यो पनि छैन। मैले अघि जुन संस्था एउटा दर्ता गरेँ भने खारेज गर्नका लागि मान्छेहरू लागे भने नि, यही संस्था हो त। मैले 2079 कि कति त्यहाँ लेखिया छ होइन, बिर्तामोड 5मा हो यो संस्थाको नाम पनि बिर्तामोड कराते हो। यो संस्था दर्ता गर्दाखेरि मैले बकाइदा नेपाल सरकारलाई राजस्व तिरेर खडा गरेको संस्था हो कि यो। यति टोके मलाई त्यतिखेर, मैले अघि जुन भने यो संस्थालाई बन्द गराउनका लागि, तर लास्टमा हार खाएँ कि सकेन दाइ। यसको बारेमा मैले यति नै भने। यो चाहिँ मेरो ब्ल्याक बेल्टको हो, यो 2012 हो कि कहिले हो, कहाँ लेखेको छ। यो चाहिँ ब्ल्याक बेल्टको मेरो डिप्लोमा सर्टिफिकेट हो दाइ,
7 जनवरी 2011 को रहेछ।
11को। हजुर,
र अर्को फोटो हेरौँ,
यो चाहिँ हाम्रो हिजो अस्ति भर्खर सुटिङ भएको थियो। यो चाहिँ विराटनगरको हो, जुट मिल हो। जुट मिलमा सुटिङ हुँदै गर्दाखेरि परिवर्तन मुभीको सुटिङ भएको थियो। त्यतिखेर फाइटको सिन थियो, उहाँसँग फाइटको सिन थियो। त्यतिखेर खिचिएको यो एउटा तस्बिर हो। अब त्यतिखेर फाइट चाहिँ विजय केरुङको मुभी हो, विजय केरुङले निर्देशन गर्नुभएको मुभीमा फाइट डाइरेक्सन नेपालको एकदम चलेको, एकदम सुशील, एकदम राम्रो। मैले त्यत्तिको फाइट डाइरेक्टर दाइ देखेको थिइनँ। श्री श्रेष्ठले गर्नुभएको थियो फाइट डाइरेक्टर। उहाँसँग पहिलोचोटि काम गर्ने मौका पनि पाएँ। अत्यन्तै राम्रै, अत्यन्तै मिलनसार हुनुहुन्थ्यो होइन, एकदम पोजिटिभ मान्छे हुनुहुन्छ। उहाँसँग काम गर्न पाउँदा खुसी नै लाग्यो मलाई। पहिलो अवसर आयो होइन, अब विदेश जाँदैछु, अब योभन्दा उता अवसर आउला नआउला थाहा छैन होइन, अब विदेशमै गरौँला के गर्ने हो। यो फोटोको बारेमा मैले यति नै भने। मुभी परिवर्तनको फाइट सिनको लागि विराटनगर जुटमिलभित्रको हो यो।
अर्को फोटो हेरौँ,
यो चाहिँ तपाईँको उयो के अरे कोरोनाकै बेलाको हो यो होइन, कोरोनाको ठ्याक्कै सके पछाडिको हो, तर पनि अलिक उयो नै थियो। बिचमा हुनुहुन्छ कुमार दाई, अहिले तपाईँको कुमार उप्रेती हुनुहुन्छ, उहाँ चाहिँ शनिश्चरीको वडा अध्यक्ष पनि हुनुहुन्छ। अनि यो चाहिँ फेरि त्यतिखेर हामीले एउटा उजागर भन्ने मिडिया चलाउँथ्यौँ कि दाइ। म आफै पनि मिडियामा अलिकति झुकाव भएको मान्छे हो। त्यतिखेर हामीले एउटा रिपोर्टिङको क्रममा हामी कन्याम जाँदै गरेको एउटा भिडियो हो यो, तस्बिर हो यो।
अर्को फोटो हेरौँ,
यो चाहिँ यो पनि एउटा ऐतिहासिक नै जस्तो लाग्छ मलाई, एकदम बिर्सिन नहुने कुराहरू, ऐतिहासिकै त नभनौँ, बिर्सिन नहुने कुरा हो। बिचको बिर्तामोड नगरपालिकाको मेयर साहब हुनुहुन्छ होइन, यतापट्टिको उतापट्टिको नमस्ते गरेको कालो चस्मा लाउनु हुने, स्टकोट लाउनु हुने चाहिँ बासु दुलाल हो। उहाँ एकदम मेडिकल डिस्ट्रिब्युटर चलाएर बस्नुभएको मान्छे हो होइन, मेडिसिन सम्बन्धी। उहाँसँग धेरै काम पनि गरियो, एकदम मेरो प्रिय दाइ हो। मलाई हरेक कुरामा चाहे सुखमा होस् चाहे दुःखमा होस् उहाँलाई बिर्सनै नहुने, बिर्सनै सक्दिनँ म उहाँलाई, त्यति मान्छे हुनुहुन्छ। र यो देउसी भैलो खेल्दै गर्दाखेरि को मेयर साहबको घरमा गएर देउसी भैलो कार्यक्रमको यो एउटा फोटो हो।
अर्को फोटो,
यो म ठ्याक्कै करातेबाट तपाईँको एउटा जेन्नाई तेन्नाई भन्ने मुभी थियो, त्यतिखेर मेरो फर्स्ट मुभी हो त्यो।
त्यतिखेरदेखिको दोस्रो यो बगाने रे फुल भन्ने मुभी हो। त्यतिखेर मैले अघि भनिहालेँ, म अलिक स्टन्टमा रुचि राख्छु क्या दाइ, स्टन्टमा अलिक रुचि राख्ने मान्छे भएको कारणले गर्दाखेरि यहाँ फायरकै छ, आगोको सिन छ होइन, पेटमा आगो बलेको, हातमा आगो बलेको, यो त्यतिखेरको हो, यो धेरै अगाडिको हो। मेरो अनुहारै हेर्दाखेरि पनि पुरै गइसकेको छ। यो त्यतिखेरको फोटो हो, यो बगाने रे फुल भन्ने मुभीको सुटिङको दौरानमा खिचिएको तस्बिर हो। यसको लागि मैले यति नै भने। यो चाहिँ यही इन्डियाको हो। कुमार केसीले निर्देशन गर्नुभएको चलचित्र आदिवासी नैना हो यो। यतिखेर यहाँ हाम्रो तिरानादेखि अलिक परतिर एउटा के जङ्गल छ नि, आर्मी क्याम्प, त्यहाँनिर खिचिएको तस्बिर हो यो। मैले यसको लागि यति नै भने। यो त भनेको त्यो अघि जसको चाहिँ पैसा भेटाएर दिए हामीले, जर्मनी नागरिक आइको 50 म्यान भने नि मैले, उहाँसँग लिएको तस्बिर हो यो पशुपतिनाथमै। यसको लागि मैले यति नै भने।
अर्को
यो चाहिँ जुन त्यो अघि बिर्तामोड कराते भन्ने संस्था मैले खडा गरेको थिएँ, त्यतिखेरको प्रतियोगिताको उद्घाटन सत्रको यो तस्बिर हो। अहिलेको वर्तमान राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पनि उहाँ बिचमा बस्नुहुने हो। यसको लागि पनि मैले यति नै भने।
यो त विक्रम देवा।
यो विक्रम देवाको हो। यसको क्यामेराम्यान पनि निशा नै हुनुपर्छ जस्तो लाग्छ मलाई, पक्कै निशा नै हो यो। यो विक्रम देवामा सुटिङ गर्दै गर्दाखेरि अर्जुन धारा भनेको तपाईँको पूर्वको पशुपतिनाथ भनेर पनि चिनिन्छ, त्यो मन्दिर परिसरमा फाइट सिन थियो। त्यो फाइट सिन खिच्दै लिँदै गर्दाखेरिको खिचिएको यो एक तस्बिर हो।
अर्को हेरौँ,
यो मेरो जुत्ता खोइको हो। यो मेरो जुत्ता खोइको फाइटको सिन तपाईँको इलाम जिल्ला फिकलमा भएको थियो, सूर्योदय नगरपालिकामा। त्यतिखेर बिचरा बा भर्खर लुगा धोएर बोकेर कुद्दै थियो, ए बा पर्खिनु पर्खिनु भनेर बासँग लिएको फोटो हो। उहाँ दारीबा भनेर नेपालमा प्रख्यात, नेपालमा मात्रै होइन विश्वैभरि प्रख्यात हुनुहुन्छ। दारीबाको उपनामले उहाँलाई चिनिन्छ, विशेष गरी मेरी बा सेमकोमा खेल्नु भएकोले गर्दा। यो चाहिँ विक्रम देवाकै हो। विक्रम देवाको तपाईँको अर्जुन धारा 11 नै पर्छ। 11मा पर्ने तपाईँको सिमसारमा अगाडिपट्टि त्यहाँ एउटा जक्सन, एउटा बजार छ, त्यहाँ बजारमा फाइटको सिनमा खिचिएको हो। र मलाई फिल्मी क्षेत्रमा ल्याउने, फाइटरको रूपमा ल्याउने मान्छे पनि उहाँ नै हो। हात यसो उठाउँदै गर्नुभएको, ब्लक गर्दै गर्नुभएको, उहाँको नाम सन्तोष खवास हो। आज फिल्म लाइनमा जे छु म उहाँकै कारणले छु। यो फोटोको बारेमा मैले यति नै भने। यो पनि विक्रम देवाकै हो। विक्रम देवाको अलिक बढी आयो नि, विक्रम देवाकै हो यो। सुनिल सर हुनुहुन्छ। सुनिल सर हेर्दाखेरि फिल्ममा अर्कै तरिकाको हुनुहुन्छ, डरलाग्दो हुनुहुन्छ होइन, तर जो उहाँसँग भेट्छ नि छक्क पर्नुहुन्छ, त्यस्तो मजाको हुनुहुन्छ। आफूभन्दा सानो होस् चाहे आफूभन्दा ठुलो, जसलाई पनि उहाँले रेस्पेक्ट गरेर बोल्नुहुन्छ क्या। त्यो उहाँको एकदम राम्रो खुबी लाग्यो मलाई। अनि यताको चाहिँ हाम्रो रातो लगाउने भनेको चाहिँ निर्मल लकडा भनेर भन्छ, उहाँ इन्डियाको हो। यताको त म भइहालेँ होइन। यो फोटोको बारेमा मैले यति नै भने। यो भनेको चाहिँ मैले तपाईँको बिर्तामोडमा के आफैले बिर्तामोड करातेद्वारा नै, बिर्तामोड कराते संस्था दर्ता गर्नुभन्दा अगाडिको कुरा है यो। संस्था त दर्ता पछि मैले वैधानिक रूपले सरकारलाई राजस्व तिरेर संस्था दर्ता गरेँ, तर संस्था दर्ता गर्नुभन्दा अगाडि पनि म काम गर्थेँ कि। यो चाहिँ रक्तदान कार्यक्रम थियो, मेरो प्रमुख अगुवाईमा गरिएको यो रक्तदान कार्यक्रम हो होइन। यता साइडमा हुनुहुन्छ, उहाँको नाम चाहिँ जलकुमार गुरुङ हो। अनि बिचमा हुनुहुन्छ राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, उता साइडमा म भइहालेँ होइन। जे होस् यो कार्यक्रम पनि राम्रो भएको थियो। यो फोटोको विषयमा मैले यति नै भने।
अर्को हेरौँ।
यो बिर्तामोड कराते संस्थाद्वारा पहिलो कार्यक्रममा उद्घाटन सत्रमा हाम्रा अहिलेका राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव टङ्कलाल घिसिङज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्दै गरेको फोटो हो। यसको बारेमा यति नै भने।
यो झापा कराते टिम लेखेको छ। यो चाहिँ 9औँ हो कि 10औँ हो कि 11औँ हो कि कुन हो ठ्याक्कै बिर्सिहालेँ होइन। अहिले त प्रायः साथीहरू कता कता छन् कता कता छन् होइन, कोही कति चाहिँ बिटाणमै होलान्, कति चाहिँ कता कता छन्। यो चाहिँ म आफै पनि फाइट खेल्न गएको थिएँ क्या, रेफ्री यतिखेर रेफ्री पनि थिएँ म, फाइट पनि खेल्न गएको थिएँ कि, किनकि यो तपाईँको अफिसियल गेम हो नि त। त्यतिखेर विराटनगरको रङ्गशालामा खिचिएको यो तस्बिर हो, यसको लागि मैले यति नै भने। यो चाहिँ बिर्तामोड कराते संस्थाद्वारा एउटा डोजो पनि थियो, म आफैले उयो गर्थेँ, ट्रेनिङ गराउँथेँ होइन। यो नानीको नाम यौसा मगर हो, सम्झिनै पर्ने नानी हो। यो नानीमा एउटा अद्भुत कला छ क्या, केही कुराहरू सिकायो भने झट्टै टिपिहाल्ने, एकदम फाइट पनि राम्रो हान्ने कि। यो नानीले खुट्टा त्यत्रो होला, हाइट त्यत्रो होला होइन, तर आफ्नो शिरभन्दा पनि माथि किक लाने कि। उसलाई म त्यति धेरै माया पनि गर्थेँ, किनकि ऊमा केही थियो नि त, उसलाई मैले अगाडि बढाउनुपर्छ भन्ने चाहना थियो। तर बिर्तामोड संस्थालाई धेरैले अत्याधिक टोकेको कारणले गर्दाखेरि ए जेसुकै गरेर खा भनेर मैले छोडिदिएको हो। त्यो एउटा लाउरे फिल्ममा, तपाईँको लाउरे फिल्ममा तुलसी घिमिरे सरको उयसमा चाहिँ हाम्रो तृप्ति हिरोनी हुनुहुन्छ नि, भागेर चाहिँ घरमा जाँदै गर्दाखेरि अनि उयो तुलसी दाइले उयो यो घरमा चाहिँ तपाईँ बस्नुहुन्न दाइ भन्दै गर्दाखेरि, ए तुलसी दाइ होइन, तुलसी दाइ र तृप्ति हिरोनी त्यो जाँदै गर्दाखेरि एउटा मान्छेले ए यो घरमा बसेर खान्छ भने खा, होइन भने गरी खा भनेर छोडेर हिँड्दैन। मैले पनि त्यसरी छोडिदिएको हो कि बिर्तामोड कराते संस्थालाई चाहिँ। अब यो चाहिँ मेरो छोरा हो अनि छोरी हो, अहिले मसँग छैन, अहिले मामालेतिरै छन्। भेट नभएको पनि लगभग छोरीसँग त थुप्रै भयो। अलिकति घरमा पारिवारिक डिस्कस भएको कारणले गर्दाखेरि अलिक अहिले सम्बन्ध हाम्रो बिग्रेको छ कि। अनि जे होस् जहाँ छन् खुसी नै होस्। यसपालि विदेश जाँदै गर्दाखेरि चाहिँ दाइ छोराछोरीसँग भेट्न नपाउने भयो कि मैले, उयो दुःखको क्षण।
तपाईँको ससुराली चाहिँ कहाँ?
मेरो ससुराली ताप्लेजुङ,
अहिले ताप्लेजुङमै हुनुहुन्छ?
अहिले ताप्लेजुङमा हुनुहुन्छ। मैले धेरै बोल्न मन लागेको थियो होइन, यो विषयमा अब धेरै बोल्दै गर्दाखेरि भावविह्वल हुन्छ कि जस्तो लाग्यो। फेरि हामी यस्तो हो नि त दाइ, छोरी मान्छेको आँसु नि सारा संसारले देख्छ त, छोरी मान्छेको आँसु सबले देख्छ, तर छोरा मान्छेको आँसु देख्दैन। हाम्रो देशमा समस्या त्यस्तो छ कि छोरा मान्छेको आँसु चाहिँ जहिले पनि लुकाएर हिँड्नुपर्ने। त्यो तपाईँको नि सानोमा हामी त्यो एउटा सर्कल बनाउँथ्यौँ नि, रिङ बनाएर रुमाल लुकाइ खेल्थ्यौँ नि, त्यतिखेर चाहिँ रुमाल लुकाइ खेलियो दाइ। अहिले चाहिँ दुःख लुकाइ खेल्दैछु, अहिले चाहिँ दुःख लुकाइ हो कि, विरक्त लागेर आउँछ क्या दाइ। यो दुनियाँ दिवाना सोच्दा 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 नै बरु थपक्कसँगले यहाँ बस्नुभन्दा बाहिर गइयो भने इन्केज होइन्छ। सुरुमा म चाहिँ के चाहन्छु भने मेरो दिमाग फ्रेस होस् दाइ, मेरो दिमाग फ्रेस भयो भने मेरो शरीर अटोमेटिकली राम्रो हुँदै जान्छ। म मेन्टली रूपमै गएँ भने नि दाइ, भोलि गएर मेरो शरीरमा पनि चेन्जेस आउँदै जान्छ कि मेरो शरीरले पनि काम गर्दैन। भविष्य सोच्दाखेरि नि दाइ, भोलिका दिन सोच्दै गर्दाखेरि टन्नै पैसा कमाउनु मन लाग्छ भविष्य हेर्दाखेरि, तर फेरि यसो मृत्यु हेर्दाखेरि नि ट्याटकेको पैसा कमाउनु रमाउने हो, रमाउनु पर्छ भन्ने जस्तो लाग्छ क्या। जिन्दगी डामाडोल छ दाजु। त्यो एउटा डमर नेपालीको एउटा गाना छैन, बिग्रेको मान्छेको भत्केको घर, भत्केको मान्छेको खोइ के मलाई के को डर भन्छ नि, त्यस्तै छ। यसरी नै चलिरहेछ दाइ जिन्दगी। तर यति हो, यसपालि अब बाहिर जाँदै गर्दाखेरि छोराछोरीसँग पनि भेट्न नपाउने भए।
त्यस टेलिफोनिक वार्ताहरू हुन्छ कहिलेकाहीँ सामाजिक सञ्जाल कतै?
छैन।
र रकास्टको माध्यमबाट हामी तपाईँको छोरी अनि छोरा अनि जो जीवनसाथी हुनुहुन्छ है, विदेश जाँदै गर्दा हाम्रो रकास्ट हेर्दै हुनुहुन्छ भने एकपटक चाहिँ सम्पर्क गर्नुभयो भने चाहिँ हामी पनि यो रकास्टको माध्यमबाट गरिएको कुराकानीले चाहिँ एउटा सही मूल्याङ्कन पायो कि भन्ने हामी ठान्नेछौँ। तकरिबन सकिएछ।
फोटो सकिएछ क्या,
धेरै मिठो कुराकानी भयो सर। बसाइ आजको
यस्तै हो, यस्तै हो दाइ जिन्दगी।
जिन्दगी अब धेरै नै सानो उमेरमै पनि धेरै सङ्घर्ष गरेर आफूलाई परिपक्व बनाउनु भएको छ। हामी आशा गर्दछौँ तपाईँको भविष्य पक्कै पनि एउटा उज्जवल होस् र हुनेछ पनि।
धन्यवाद दाइ, धन्यवाद।
मान्छे यस्तै हो, अब प्रत्येक मान्छेको आफ्नो आफ्नो कहानी हुन्छ, आफ्नो आफ्नो व्यथा हुन्छ, आफ्नो आफ्नो पीडा हुन्छ। दिन बिग्रिएपछि है अब
होइन दाइ, सबैबाट केही न केही कुराहरू शिक्षा लिइन्छ क्या दाइ। सबै जोसँग हामी भेट्छौँ नि, म आज तपाईँसँग भेटेँ नि, तपाईँले मलाई केही न केही त दिनुभयो क्या दाजु, केही न केही शिक्षा दिनुभयो। आज म तपाईँसँग भेटेँ, तपाईँ मसँग भेट्नुभयो, मबाट पनि केही न केही तपाईँले लिनुभयो कि। हामी कसैसँग गफ गर्दै गर्दाखेरि, चाहे कसैसँग भेट्दै गर्दाखेरि, चाहे जुनसुकै अवस्थामा छुटियोस् न, केही न केही शिक्षा चाहिँ हामी पाएकै पाएकै हुन्छौँ।
पाएकै हुन्छौँ।
तर म चाहिँ तिनवटा कुरा कहिल्यै बिर्सिनँ दाइ। मलाई दुःखमा दुःख दिने मान्छेलाई म एक नम्बरमा कहिल्यै बिर्सिनँ, र दुःखमा साथ छोडेर जानेलाई पनि म दुई नम्बरमा कहिल्यै बिर्सिनँ, र दुःख परेको बेला साथ दिने मान्छेलाई झनै म कहिल्यै बिर्सिन सक्दिनँ। यी तिनवटा कुरालाई चाहिँ म सधैँ मनमा राख्छु।
धेरै कुरा भयो। यो कुरा जुन हामी गऱ्यौँ, हजुरसँग गरेको कुराकानीले आउने पिँढीहरू जति हेर्नुहुन्छ है, अब आफ्नो भविष्यको लागि त सङ्घर्ष गरि नै रहेको हुन्छ। भविष्यमा कसले चाहिँ दुःख चाहन्छ र? कसैले चाहँदैन नि त है। त्यही हो, अलिकति दिन चाहिँ अलिकति बिग्रिएपछि आफू सधैँ हिँडिराखेको दैलोको त्यो सङ्घार हुन्छ नि सर, त्यसले त अब पासो लगाइदिन्छ है, त्यहीँ लडिन्छ, हामी अड्केर लडिन्छ। त्यस्तै हो। तपाईँको आज अनुभव, दुःखको अनुभव भनौँ, सुखको अनुभव भनौँ, जीवन सङ्घर्षको अनुभव भनौँ, हामीसँग रकासमा साझा गरिदिनु भयो। त्यसको लागि रकासको निम्तो स्वीकारेर आउनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, साथै निशान भाइलाई पनि धेरै धेरै धन्यवाद। अहिले त निशान क्यामेरा पछाडि हुनुहुन्छ होइन, निशानलाई पनि धेरै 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 धन्यवाद, तपाईँहरूले पनि मलाई यो ठाउँमा स्थान दिनुभएकोमा
र हामी यही चाहन्छौँ तपाईँको आगामी दिन राम्रो होस्, सुस्वास्थ्य रहनुहोला, दीर्घायु रहनुहोला। फेरि पनि हामी भेट हुनेछौँ। हस् त, धन्यवाद सर।
धन्यवाद सर।